अब टिकट ब्ल्याकमा जसले बेच्नुहुन्छ, जसले अन्य कामहरू गर्नुहुन्छ, गतिविधि गर्नुहुन्छ, उहाँहरूलाई सम्बन्धित नेपाल प्रहरीले उहाँलाई निगरानी गर्नुहुन्छ, क्यानले पनि निगरानी गरिराखेकै छ। अब एनपिएलको फाइनल खेलको लागि व्यवस्थापकीय पाटोबाट हामी सम्पूर्ण योजनाहरू सकेर भोलि अब फाइनल एक्जिक्युसनको लागि हामी तयारी छौँ र दर्शकहरू आएर संयमित तरिकाले एकदमै अनुशासित ढङ्गले चाहिँ त्रिवी क्रिकेट मैदानमा आएर हेरिदिनु होला, झैझगडाहरू नगरिदिनु होला। एउटा क्रिकेटको लेजेन्ड ब्रायन लारा नेपाल आइसकेपछि यो आफैमा चाहिँ नेपाललाई नेसनल इन्टरनेसनल लेभलमा क्रिकेट पुगिसकेको छ भन्ने प्रमाणित नै भइसकेको छ। फाइनल खेल 12:30बाट स्टार्ट गर्दैछौँ। त्यस हिसाबले बिहानैबाट दर्शकहरू आउनुहुन्छ र हामी त्यो कुराहरूलाई मध्यनजर गरेर सुरक्षाको दृष्टिकोणले सम्पूर्ण कुराहरूलाई हामी मध्यनजर राखेको र सरकारले पनि आजै मात्र त्रिवी क्रिकेट मैदानको
फ्लडलाइट
फलड लाइट र स्टेडियमको लागि चाहिँ टेन्डर पनि आह्वान गरेको हामीले आज सञ्चार माध्यमबाट थाहा पायौँ। त्यसको लागि नेपाल सरकारलाई धन्यवाद। र ब्रायन लारा आएर चाहिँ विभिन्न कार्यक्रममा समावेश हुनुभयो, हेली मार्फत चाहिँ माउन्ट एभरेस्ट जानुभयो। यो आफैमा पर्यटकीय हिसाबले पनि क्रिकेटको माध्यमबाट चाहिँ नेपाललाई चिन्ने काम भएको छ।
भोलिका लागि?
हामी नेपाल क्रिकेट सङ्घले फाइनलको लागि सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको सम्पूर्ण तयारी हामी सकेका छौँ। हामी भर्खरै मात्रै मिटिङ सम्पन्न गरेर भोलिको सबै कुराहरूलाई मध्यनजर गरेर नेपाल क्रिकेट सङ्घ अब एनपिएलको फाइनल खेलको लागि व्यवस्थापकीय पाटोबाट हामी सम्पूर्ण योजनाहरू सकेर भोलि अब फाइनल एक्जिक्युसनको लागि हामी तयारी छौँ।
अहिलेसम्मको जति पनि खेलहरू भए, जति पनि क्रियाकलापहरू भए, त्यसलाई ओभरअल समराइज गर्दाखेरि कस्तो रह्यो यात्रा?
यो पहिलो एडिसनको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग असाध्यै रूपमा भव्य रूपमा भएको भन्ने आम पब्लिकमा चाहिँ एउटा म्यासेज गएको छ। नेपाल क्रिकेट सङ्घलाई यो चुनौती पनि थियो र यो चुनौतीलाई चाहिँ अवसरमा बदल्ने काम भएको छ। पहिलो एडिसनको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग यो लेभलमा पुग्नु र नेसनल इन्टरनेसनल लेभलमा चाहिँ क्रिकेटको माध्यम एनपिएलको माध्यमबाट संसारलाई चिनाउने काम भएको छ। अब यसलाई फेरि अब आगामी दिनमा नेपाल क्रिकेट सङ्घले फेरि अर्को संस्करण गर्नको लागि पनि चुनौतीहरू छ। चुनौतीलाई चाहिँ यो पहिलो एडिसनबाट भएको कमी कमजोरीहरूलाई सिक्दै अर्को वर्ष फेरि चाहिँ हामी भव्य रूपमा दोस्रो संस्करणको एनपिएल गर्ने को लागि हामी एनपिएल सकिएको केही दिनबाट नै फेरि दोस्रो संस्करणको लागि हामी तयारी थाल्नेछौँ।
भोलि ग्रान्ड फाइनल होइन, अब म्याच बाहेक अन्य के के देख्न सकिन्छ भोलि? इन्टरटेनमेन्टका त्यस्ता प्रोग्रामहरू पनि हुन्छन्, के छ भोलिको लागि?
सङ्घले त्यसमा धेरै यो इन्टरटेनमेन्ट भन्दा पनि अब भोलि हामीले सबैभन्दा पहिलो कुरा त दर्शक, यति धेरै दर्शक आएर एनपिएल हेर्न आइरहनु भएको छ। त्यसको लागि नेपाल क्रिकेट सङ्घको तर्फबाट दर्शकहरूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र इन्टरटेनमेन्ट भन्दा पनि मोर क्रिकेट हो। हामी भोलि फाइनल खेल 12:30बाट स्टार्ट गर्दैछौँ। त्यस हिसाबले बिहानैबाट दर्शकहरू आउनुहुन्छ र हामी त्यो कुराहरूलाई मध्यनजर गरेर सुरक्षाको दृष्टिकोणले सम्पूर्ण कुराहरूलाई हामी मध्यनजर राखेको र अरू इन्टरटेनमेन्ट पार्टभन्दा पनि एनपिएलको फाइनल संस्करणको खेल कसरी भव्य र व्यवस्थित तरिकाले अर्गनाइज गर्ने भन्ने कुरामा क्यानको फोकस छ। त्यस हिसाबले कुनै इन्टरटेनमेन्टको कुनै कार्यक्रमहरू छैन।
हिजो अस्तिका गेमहरू पनि हेर्ने हो भने दर्शकहरू आएर एकदमै यता भरिभराउ थियो स्टेडियम होइन, अब भित्रै ढोका फोडेर पनि आइरहेको थियो, हिजोको अवस्था त्यो थियो। अनि अब भोलि ग्रान्ड फाइनल भनिसकेपछि दर्शकहरूको आम चासो पनि धेरै बढिरहेको हुन्छ। भोलिलाई लिएर चाहिँ के छ व्यवस्था, के टिकटहरूको, त्यसै गरी अन्य दर्शकहरूको के छ स्टेडियममा नअटाएकाहरूको चाहिँ?
नेपाल क्रिकेट सङ्घले यो पहिलो दिनबाट नै फर्स्ट दिन केही हाम्रो सामान्य हाम्रो यहाँ चाहिँ झडपहरू पनि भएको थियो र केही इन्जुरी पनि हुनुभएको थियो, केही घाइते पनि हुनुभएको थियो। र दोस्रो दिनबाट हामी नेपाल प्रिमियर लिगको स्मुथमा एकदमै स्मुथ वेमा चाहिँ अगाडि बढेको छ र फाइनल पनि त्यसरी हुन्छ भन्ने हाम्रो बुझाइ छ र दर्शकहरूले संयमित धेरै धैर्य भएर एनपिएल हेरिदिनुहुन्छ भन्ने हाम्रो आशा र बुझाइ छ। त्यति मात्र नभएर हामीले भोलि फिजिकल टिकट्स हामी यो टियु परिसरमा हामी उपलब्ध गराउने छैनौँ, सबै अनलाइनमा हामीले राखेको छौँ। अनलाइनमा पनि पूर्ण रूपमा सोल्ड आउट भइसकेको छ। त्यस हिसाबले भोलि हाम्रो पूर्ण फोकस भनेको हाम्रो टिकटिङ पार्टनर खल्ती, नेपाल क्रिकेट सङ्घको बोर्ड, नेपाल क्रिकेट सङ्घको म्यानेजमेन्ट र हाम्रो प्राइभेट सेक्युरिटी र नेपाल प्रहरीसँग समन्वय गरेर पूर्ण रूपमा भोलि हामी दर्शकको भिडभाडलाई व्यवस्थित गर्ने र दर्शकले पूर्ण रूपमा एनपिएलको फाइनल खेल चाहिँ मनोरञ्जन गरेर हेर्नको लागि हाम्रो बढी फोकस त्यहाँ रहनेछ।
दर्शकहरूले यति धेरै माया दिइरहेको छ अहिले एनपिएललाई होइन, क्यानले चाहिँ कसरी लिइरहेको छ? आगामी दिनहरूमा चाहिँ के कस्तो व्यवस्थाहरू चाहिँ गर्छ होला यस्तो लिगहरूका लागि?
हाम्रो यो पूर्वाधार नहुँदाखेरि पनि डोमेस्टिक नेपाल प्रिमियर लिगमा यतिको दर्शक आउनु भनेको नेपाली क्रिकेटको एकदमै राम्रो पाटो हो। यसलाई नेपाल क्रिकेट सङ्घले एउटा एसेटको रूपमा लिएको छ। अब आगामी दिनमा यदि पूर्वाधार बन्ने हो भने त्रिवी क्रिकेट मैदानमा अहिले हामीसँग पूर्वाधार नहुँदा त हामीसँग चाहिँ 12-15 हजार दर्शक आएर हेरिरहनु भएको छ भने यदि नेपालमा प्रपर स्टेडियम हुने हो भने 25-30 हजार दर्शक पनि भरिने हामीले देखिसक्यौँ। यो उदाहरण हो। र सरकारले पनि आजै मात्र त्रिवि क्रिकेट मैदानको
फ्लडलाइट।
फ्लड लाइट र स्टेडियमको लागि चाहिँ टेन्डर पनि आह्वान गरेको हामीले आज सञ्चार माध्यमबाट थाहा पायौँ। त्यसको लागि नेपाल सरकारलाई धन्यवाद। आशा छ यो टेन्डर पूर्ण भएर एक वर्षभित्रमा त्रिवि क्रिकेट मैदान with flood light cricket stadium बन्छ भन्ने क्यानको बुझाइ छ। र यदि यो भएको खण्डमा नेपाल क्रिकेट सङ्घले बढीभन्दा बढी प्रतियोगिता गराउने र यो एनपिएललाई त अझ भव्य रूपमा गर्ने क्यानको बुझाइ छ। र सबैभन्दा महत्त्वपूर्ण यो सबै कुरा जोड्नको लागि दर्शक असाध्यै महत्त्व हुन्छ। र जसरी हाम्रो इन्टरनेसनल प्रतियोगितामा नेपाली टिम खेल्दै गर्दाखेरि संसारको जुनसुकै कुनामा पनि नेपालीहरू पुग्ने गर्छ र नेपालमै झन् यस्तो यो खालको प्रतियोगिता हुँदा त नेपाली दर्शकहरू चाहिँ 77 जिल्लाबाट यो त्रिवि क्रिकेट मैदानमा आएर क्रिकेट हेर्नुभएको छ। यो असाध्यै राम्रो कुरा हो। र क्रिकेटमै क्रेज नहुने दर्शकहरू पनि पहिलोपल्ट एनपिएलमा आएर चाहिँ हेर्दै हुनुहुन्छ। त्यसो हुँदाखेरि क्रिकेटको असाध्यै बढी क्रेज बढेको छ। यो खेल क्षेत्रकै लागि राम्रो हो भन्ने क्यानको बुझाइ छ।
जसरी हिजोका म्याचहरूमा पनि थुप्रै गेस्टहरू आउनुभयो, लेजेन्ड ब्रायन लारा क्रिकेटर पनि आउनुभयो होइन, भोलिका लागि त्यस्तो स्पेसल गेस्ट कोही आउँदै हुनुहुन्छ?
अब क्रिकेट सङ्घले गेस्टलाई भन्दा पनि हामीले मेन उद्देश्य के थियो भने ग्लोबल क्रिकेटमा नेपाललाई चिनाउनको लागि एउटा क्रिकेटको लेजेन्ड ब्रायन लारा नेपाल आइसकेपछि यो आफैमा चाहिँ नेपाललाई नेसनल इन्टरनेसनल लेभलमा क्रिकेट पुगिसकेको छ भन्ने प्रमाणित नै भइसकेको छ। र ब्रायन लारा आएर चाहिँ विभिन्न कार्यक्रममा समावेश हुनुभयो, हेली मार्फत चाहिँ माउन्ट एभरेस्ट जानुभयो। यो आफैमा पर्यटकीय हिसाबले पनि क्रिकेटको माध्यमबाट चाहिँ नेपाललाई चिन्ने काम भएको छ। त्यो हिसाबले नेपाली खेलाडीको पोटेन्सियल हेर्नु भएको छ। अब कुनै अब आगामी दिनहरूमा हामी चाहिँ वेस्ट इन्डिजसँगको सहकार्य गरेर क्रिकेट इभेन्टहरू गर्ने सिरिजहरू आयोजना गर्ने कुराहरू भएको छ। र ब्रायन लारा नेपाली क्रिकेटमा असाध्यै राम्रो पोटेन्सियल छ भन्ने कुरा पनि बोलिसक्नु भएको छ। त्यस अर्थमा नेपाली क्रिकेटलाई अगाडि बढाउनको लागि चाहिँ हाम्रो चाहिने साथ र सहयोग गर्छु भन्ने कमिटमेन्ट पनि छ। र हामीले फाइनल खेलमा हामीले त्यस्तो धेरै गेस्टहरूभन्दा पनि हामी नियमित रूपमा हाम्रो प्रतियोगितामा फोकस हुन्छ, त्यही नै छ अहिले।
अहिले आम दर्शकदेखि लिएर लेजेन्ड क्रिकेटरहरू अन्य फिल्डकाहरूले चाहिँ क्यानलाई कस्तो कस्तो खालको प्रतिक्रिया दिइरहेको छ अहिले?
होइन, क्यानको एउटा कोसिस हो। नेपाल क्रिकेट सङ्घमा अब लाइक माइन्डेड मान्छेहरूबाट काम भइराखेको छ। यो एउटा सुरुवात हो, यसले एक्जाम्पल सेट गरेको छ। र यस्तो खालको प्रतियोगिता हुँदाखेरि खेल क्षेत्रलाई नै चुनौती छ, अवसर पनि छ। त्यसले गर्दा प्रायोजकहरू असाध्यै धेरै प्रायोजकहरू खुसी हुनुहुन्छ। हामी एनपिएलको दोस्रो तेस्रो दिन पुग्दै गर्दाखेरि धेरै प्रायोजकहरू जोडिन खोज्नु भएको छ। र आगामी दिनमा यो एनपिएललाई अझ एकदम भव्य बनाउनको लागि चाहिँ प्रायोजकहरूको साथ र सहयोग चाहिन्छ। र सबै सेक्टरबाट, निजी क्षेत्र होस्, इन्टरटेनमेन्टको क्षेत्रबाट होस्, सञ्चार माध्यमबाट होस्, राजनीतिज्ञहरूबाट होस् र सबै सेक्टरबाट यो एनपिएल र नेपाल क्रिकेटको बुझाइ धेरै माथि गएको छ। त्यस हिसाबले नेपाल क्रिकेट सङ्घ यो सबै कुराहरूलाई सकारात्मक लिएर आगामी दिनमा योभन्दा राम्रो प्रतियोगिता गर्ने क्यानको बुझाइ छ।
यो टियु ग्राउन्डको स्वामित्वलाई लिएर पनि सचिवले पनि भन्नुभएको थियो, यो यदि क्यानलाई दिने हो भने अहिले प्राइभेट सेक्टरका जति पनि छन् तिनीहरूले पनि उठाएर पैसा होस् या आम्दानी जति पनि हुन्छ फाइनेन्सियल रूपमा उठाएर चाहिँ एउटा ग्राउन्ड बनाउन सकिन्छ भन्ने धारणा पनि उहाँले व्यक्त गर्नुभएको थियो होइन। क्यानले चाहिँ सरकारसँग यो स्वामित्व लिनुको लागि चाहिँ सहकार्य गरिरहेको छ या छैन?
अब यो त्यतातिर भन्दा पनि नेपाल सरकारले नै यो त्रिवि क्रिकेट मैदान चाहिँ प्याराफिट विथ फ्लड लाइट हालेर स्टेडियम बनाउने काम भइसकेपछि यो आफैमा क्यानको एउटा चाहिँ क्यानले नै अपरेसन गर्ने हुन्छ जस्तो मलाई लाग्छ। त्यस हिसाबले यसलाई त्यतातिर छोडेर अब नेपाल क्रिकेट सङ्घले एनपिएलबाट नै सबै सेक्टरबाट आँखा उज्यालो भइसकेको छ, आँखा देखिसके सबैले। अब यो एउटा क्रिकेटको माध्यमबाट यति ठुलो हुँदैछ भन्दाखेरि अब यो with proper stadium with flood light बन्ने हो भने त नेपाल क्रिकेट चाहिँ अहिले पनि फ्यान फलोइङको हिसाबले हामी एसोसिएसनमा नम्बर 1 नै छौँ। र आगामी दिनमा हामी अब हाम्रो लक्ष्य भनेको टेस्ट राष्ट्र बन्ने हो। त्यो हिसाबले सबै सेक्टरबाट हाम्रो कमिटमेन्टहरू क्यानको सबै कुराहरू पुरा हुँदै जाने हो भने त यो स्टेडियम मात्र होइन, यस्तो स्टेडियम त हामी कहाँ नेपालमा चाहिँ दसौँ स्टेडियम बन्नुपर्छ। त्यस हिसाबले भोलि नेपाल प्रिमियर लिग पनि हामीले होम एन्ड अवे पनि गर्नुपर्ने हुन्छ। त्यो हिसाबले सातै प्रदेशमा चाहिँ यस्तो प्रपर स्टेडियम बन्ने हो भने क्रिकेटलाई डिसेन्ट्रलाइज पनि गर्ने, पर्यटकीय हिसाबले एक्सपान्सन पनि हुने, सबै क्षेत्रबाट चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
अहिले हेर्ने हो भने अन्डर 19 वुमेन्स टिमले पनि एकदमै राम्रो गरिरहेको छ, त्यसरी नेसनल टिमले पनि राम्रै गरिरहेको छ। अब महिला क्रिकेटको पनि एकदमै हाइप बढिरहेको छ होइन, उहाँको लागि पनि यस्तै लिगहरू कतिको आवश्यक देख्नुहुन्छ तपाईँले?
निश्चय पनि क्यानको यो पहिलो संस्करण पुरुष क्रिकेटको लागि थियो। हामीले बिस्तारै हामी यो संस्करण सकिसकेपछि हाम्रो क्यानको योजनामा छ क्यानले छलफल गरेर आगामी दिनमा महिला क्रिकेटलाई कसरी अगाडि बढाउने र महिला क्रिकेट लिग पनि कसरी गर्न सकिन्छ भन्ने कुरामा क्यान छलफल गरेर क्यानले एउटा राम्रो निर्णय गर्छ।
अन्तिममा अब भोलिका दर्शकहरूलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ?
जसरी सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको आजसम्म आएर चाहिँ सहयोग गरिदिनु भयो र भोलि फाइनल खेलमा पनि टिकट अलमोस्ट सोल्ड आउट नै भएको भनेर हामीले घोषणा नै गरिसकेका छौँ र दर्शकहरू आएर संयमित तरिकाले एकदमै अनुशासित ढङ्गले चाहिँ त्रिवी क्रिकेट मैदानमा आएर हेरिदिनु होला, झैझगडाहरू नगरिदिनु होला र जसले टिकट लिनुभएको छ उहाँहरू आएर त्रिवी क्रिकेटमा आइदिनु होला। टिकट जसले पाउनु भएको छैन आगामी दिनमा फेरि उहाँहरूले क्रिकेट हेर्न पाउनु नै हुनेछ र घरमा बसेर टिभीमा पनि हेर्न सक्नुहुनेछ। त्यस हिसाबले एकदम संयमित र अनुशासित भएर त्रिवी क्रिकेट मैदानमा आएर एनपिएलको फाइनल खेल हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने हाम्रो बुझाइ छ।
हस्, कुराकानीको लागि धन्यवाद।
मेरो एउटा लास्टमा प्लिज, जस्तो डे वानमा अहिले यहाँले भनिसक्नुभयो टिकट सोल्ड आउट भइसकेको छ, डे वानमा पनि हामीले टिकट सोल्ड आउट भएको खबर पहिला नै अघिल्लो दिनमै पाइसकेका थियौँ, तर त्यही दिनमा पनि कतिपय टिकटहरू ब्ल्याकमा गइरहेको यहाँ केही व्यक्तिहरूले परिचालन गरेर अथवा व्यक्तिहरूले निश्चित स्वार्थ बोकेका व्यक्तिहरूले चाहिँ टिकट दिएर पनि फेरि छिराइ पनि रहेको थियो, जबकि टिकट अलरेडी सोल्ड आउट भइसकेको छ भने भोलि पनि यस्ता घटनाहरू हुने जुन सम्भावना बढी छ, यसलाई क्यानले आफ्नो इन्टरनल्ली कसरी निगरानी गर्छ, त्यस्ता व्यक्तिहरूलाई कस्तो कारवाही गर्छ?
Thank you. नेपाल क्रिकेट सङ्घको पहिलो दिन हामीले अघि नै भन्यौँ केही त्रुटिहरू भएको थियो, त्यो नेपाल क्रिकेट सङ्घले रिफन्ड पनि गरिसकेको छ। जो जसले स्क्यान गर्नु पाउनु भएको थिएन, जो भित्र छिर्न पाउनु भएन त्यो रिफन्ड गरिसकेको छ।
त्यो भयो अनलाइन टिकट काटेर रिफन्ड पाउनेहरू, जबकि फिल्डमा ब्ल्याकमा बेच्नेहरूलाई क्यानले कसरी निगरानी गर्छ?
अब बाँकी नेपाल क्रिकेट सङ्घको त्यो भनेको नेपाल क्रिकेट सङ्घले हामीले फर्स्ट डे हाम्रो भनिराखेको थिएँ मैले, केही कमी कमजोरी भएको थियो। अब हामी त्यसपछि आजको दिनसम्म आउँदा त्यस्तो कुनै प्रब्लम भएको छैन र फाइनलमा पनि हामीले हिजो बेलुकै टिकट सोल्ड आउट भइसकेपछि हामी फिजिकल टिकट हामी त्रिवी क्रिकेट मैदानमा हामी राख्दैनौँ। त्यसो भइसकेपछि अब टिकट ब्ल्याकमा जसले बेच्नुहुन्छ, जसले अन्य कामहरू गर्नुहुन्छ, गतिविधि गर्नुहुन्छ, उहाँहरूलाई सम्बन्धित नेपाल प्रहरीले उहाँलाई निगरानी गर्नुहुन्छ, क्यानले पनि निगरानी गरिराखेकै छ र त्यस्तो हुँदैन भन्ने कुरामा नेपाल क्रिकेट सङ्घ विश्वस्त छ। किनभने व्यवस्थित तरिकाले हामीलाई आवश्यक पर्ने, हामीले जति क्यापासिटी छ त्यति टिकट हामीले सोल्ड गरिसकेका छौँ र त्योभन्दा बढी हामी त्यो गर्दैनौँ। त्यस हिसाबले अब भोलि फाइनल खेलमा त्यस्तो काम हुन्छ जस्तो मलाई लाग्दैन। Thank you.
ठिक छ, हस्, धन्यवाद।
ल हस्, धन्यवाद।
यो चाहिँ।